ढोक दिया, त्यसको बदला क्लिक क्लिक ठोक दिया भनेर यो होइन, यो त युट्युब च्यानल हो। त्यही भएर सबैजनाले औँलाको चक्र चक्र भत्किने गरी उड्ने गरी युट्युब च्यानल सब्सक्राइब गरिदिनु ल साथी जनता। आज म तपाईँहरूको बिचमा के प्रस्तुति लिएर आएको छु भने, होइन, एउटा खतरनाक रेसिपी लिएर आएको छु क्या। खतरनाक रेसिपी बनाउन सिकाउँछु क्या म तपाईँहरूलाई। साँच्ची भनेको पौरोटी कसम, धरो धर्म पौरोटी कसम, डुनट कसम, कोकिस कसम। तर त्यो चाहिँ मैले होइन, मेरो साथीले सिकाउँदैछ, किनभने मलाई आउँदैन त्यस्तो बनाउनु, म सिक्दै मात्र छु। सबैले हेरेर साथ दिनु होला। अनि मेरो युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ छैन, कसरी म थुक्पा किनिदिनु? पछि सब्सक्राइब गरिदिनु न ल। एउटा हातमा क्यामेरा छ, त्यही भएर एक हातले पछि सब्सक्राइब गरिदिनु न ल। म तपाईँहरूको औँलाको हात खुट्टाको नङको फोहोर सबै ढोक्छु नि। हाँस हागेस हागेस भन्ने, हागेस भन्ने। ल भाग्यमानी हुनु है त मेरो साठा जनताहरू, धेरै धेरै प्रगति गर्नु, उन्नति गर्नु है। अनि मलाई पनि प्रगति उन्नति गर्ने बाटो देखाउनु होला, सब्सक्राइब गरिदिनु होला है त। हुन्छ हागेस। ल भिडियो चाहिँ अन्तिमसम्म हेरेर त्यहाँ प्रतिक्रिया दिनुपर्छ है मुनि कमेन्टमा है। ल त लागौ लागौ। ल अब हामीले चाहिँ सामान ल्यायौँ होइन, मासु सासु अचार बनाउनको लागिलाई, चिकनको अचार है। ल मैले चाहिँ अब सानो सानो पिस मासु काटिसकिसकेँ, अनि तेल पनि थोरै हालेको है, किनभने भरे तारेको तेल खेर जान्छ, खाइँदैन, युजलेस हुन्छ, त्यही भएर अब काट्दैछु यहाँनिर। आधी काटिसकेँ। ए ल हाम्रो यहाँ लसुन पेस्ट के
काट्न सघाउँछु।
एकैचोटि गर्नुपर्छ, तार्नुपर्छ।
होइन, पाल्नु पाल्नु गर्नु।
ए लसुन, अनि तिमी तार्दै गर न, म अदुवा गर्छु।
ए होइन, एकैछिन डढिहाल्छ क्या एकछिन।
लसुन पेस्ट रेडी भयो। यता हाम्रो अदुवा तास्दैछौँ है, हामीहरू काट्दैछौँ। ल अब हामीले चाहिँ सबै काटिसक्यौँ है। अब यहाँनिर थोरै ट्राई गर्नुको लागि मात्रै बनाउन आँटेको, कस्तो हुन्छ भनेर। तर ऊ चाहिँ खतरा छ है बनाउनुमा, तर ऊ चाहिँ खतरा छ है बनाउनुमा।
म चाहिँ नदिएको हो।
अब यस्तै हो नि त, के गर्नु र, हेरेर मर्नु भन्दा छेरेर मर्नु बेस भन्छ।
रातो अनि लगाउ न हातले, भरे के पो काट, सबै एकैचोटि लगाउ न, लगाउ न त्यो सबै लगाऊ सबै।
ए यहाँ पनि यहाँ पनि गरेको छ होइन। ग्यास चाहिँ सानै बनाएर गर्नु हो। ए ल गाइज, हाम्रो अब चिकनको अचार हामी चाहिँ यहाँनिर बनाउँदैछौँ। म चाहिँ सिक्ने मात्रै हो, खतरा चाहिँ मेरो साथी छ यहाँनिर, उसलाई नदेखाउनु अरे क्या, लाज लाग्छ अरे। तर म अहिले लास्टमा देखाउँछु उसको अनुहार। ल हेरेर मर्नुभन्दा छिरेरै मर्नु बेस भनेर हामी चाहिँ अब खाएरै मर्ने। कति गर्दा पनि घट्न सकिएन, त्यही भएर डाइटिङ नगर्ने। कति गर्नु लाग्छ त क्यामेरा? अब चाहिँ रातो भयो, रातो भएपछि चाहिँ रातो भएपछि निकाल्नुपर्छ है। मैले भनेको होइन, उसले भनेको। म चाहिँ यहाँनिर ट्राई मात्रै गरेको छु क्या बनाउने। के थाहा भोलि पर्सि म यस्तै अचारको प्रोडक्ट पो खोल्न सक्छु कि, खतरा भयो भने आफैले आफैलाई धेरै मिठो लागेर भए म फ्याक्ट्री पो खोल्न सक्छु कि, यस्तो नि हुन्छ नि त होइन? अँ त भन गाई, तिम्रो कोइली कस्तो स्वस्थ सानो लुकाएको हौ।
हो,
यो चाहिँ अदुवाको है, अब
क्यामेरा चाहिँ खतरा मरिन्छ रहेछ।
यो चाहिँ अदुवाको है, हात गल्छ होइन फोनले, अन्त त्यही भएर अर्को त्यो गोप्रो ल्याइने दोकानमा चाहिँ। यो चाहिँ अदुवाको है। अब अदुवालाई पनि त्यसरी नै इसी लसुन जसरी नै रातो बनाउनु पर्छ, यसलाई पनि दनक दिने हो, हान्ने हो, ठोक्ने हो, रातो भइजान्छसम्म। यसलाई रातो भइजान्छ ठोक्ने। यसलाई पनि
यहाँ त कत्रो कत्रो पो देखियो अघि। कि कुन पो लगायो?
म दुइटै लगाएँ।
ल किन दुइटा लगाएको?
यसलाई
यहाँको मात्रै लगाऊ है भनेको त।
सबै लगाइदिएँ नि मैले त अनि। आयो अनि के थाहा त अनि।
यहाँको लामो लामो काटेको थोरै मात्रै लगाऊ है भनेको।
यो अघिले दही चिउरा नि खाएन, अहिले चिबी चाहिँ के के गर्दै बस्छ अहिले कुटेर कुटेर तिमीलाई म नि म। अब चाहिँ रातो रातो हुँदैछ है, रातो हुने गरी ठोक्नुपर्छ नि त। अब म त भोलि पर्सि यस्तैको बिजनेस पो गर्छु होला हौ, पैसा जता छ त्यतै गर्ने हो।
पैसा बिना ऐसा हुँदैन, ऐसा बिना पैसा हुँदैन, होइन?
अब त्यसो त नगर है, अबिलो त्यसो त नगर प्लिज।
होइन, हेर उसको अनुहार देखाउनु नमानेको मास्टरले। त्यस्तो नगर न, किन हो? किन हो?
ननिकाल, होइन हुँदैन।
ला डढिसक्यो है। ए
यो टिप निकाल, यो त काट है, हाल्छ भोलि।
म त काट्दिनँ, म त काट्दिनँ, हालिदिन्छु नि तिम्रो अनुहार।
छेउमा राख है फाल्टै,
कस्तो हो, किन चाहिँ हौ तिमीलाई चाहिँ निकाल्दा चाहिँ के हुन्छ हौ?
त्यस्तो चाहिँ नबोल न।
तिमी यस्तो खतरा मेहनत गर्ने मान्छे, यस्तो प्रोडक्टकारीलाई चाहिँ पुरा अनुहार ननिकाल्ने हुन्छ?
के को प्रोडक्टकारी? आफै खाने प्रोडक्टकारी
त्यही त नि, तिमी त कार्यकर्ता पो त।
म कतिको।
होइन, चिकनको अचार, सुकुटीको अचार, सुकुटीको अचार चाहिँ साह्रै दामी बनाएको थियो है, तर चिकनको अचार। अब के यो तेजपत्ता?
त्यो एकछिनमा लगाउनु, त्यसलाई डढाएर निकाल्नु।
ए भन।
लु निकाल, हुन्छ त्यसलाई भरे पनि हुन्छ नि त।
ए एकछिन रातै भएको छ। ल अब यो यति मात्रै?
हुन्छ,
सुकमेल, तेजपत्ता, अदुवा, लसुन खाइसक्यौँ है हामीले चाहिँ। एभ्रीबडी सुनिराख है त्यहाँनिर के अरे, सबै तार्नुपर्छ है, रातो रातो हुने गरी ठोक्ने हो सबैलाई। देखाउ त यहाँनिर हेर है। यो चाहिँ यो के भन्छ, यसको नाम के हो? सुकमेल चाहिँ किन त्यो थोरै 3-4 गेडा सिक्छ त भनौँ भने कि मासु थोरै छ कि त्यही भएर। लास्टमा चाहिँ मासु
अलिकति मात्रै लु भयो।
झर्र गरेको देखाउ यहाँनिर, झर्र। अब यसलाई पनि रातो हुने गरी ठोक्नु यसलाई पनि। ल अब चाहिँ हाम्रो चिकन पनि दह्रो ठोकेछ, रातो भएको छ है गाइज।
केमा निकाल्छौ?
ए छ नि त हो, अरे प्लेटमा निकाल्छु नि हौ। त्यसका बाजे हड्डी पनि छ है, हामीले चाहिँ हड्डी पनि हालेको हो क्या, किनभने यो घरमै खाने हो नि त। भोलि पर्सि मेरो कम्पनी भएपछि चाहिँ फलमासी फलमासी हालिदिन्छु, स्याठा कम्पनी भएपछि।
हम मालूम है तेरे बाप को मत सिखा।
अहिले चाहिँ आफै खाने भएपछि चाहिँ हड्डी पनि हालेको है।
कस्तो सजिलो लाग्यो।
ल है रातो भयो अब हाम्रो मासु चाहिँ निकालिदिइहालौँ है।
यसलाई फाल्टो यता राख न, यहाँनिर
होइन होइन एकछिन यता सिधै यता फ्याँक्न आँटेको कि
नफाल न, त्यतिकै राख न।
होइन मिठो हुँदैन होला नि लाठी। आफू चाहिँ क्या बाठी जस्तो होइन, आफूलाई चाहिँ फेरि केही गरेर आउँदैन, उल्टै तिमीलाई सोधिरहेको छु लाठी है। किन नि हेर न हात अस्ति अनि ओए त्यसले अनि कसरी फाल्नु अनि पड्किन्छ पो त यो त दरुवा तेल त ओए।
फाल न। एकचोटि मासु पड्केको देखाएको थियो नि है टिकटकमा।
ओहो ओस फाल्दिनँ ल, डर लाग्यो।
फाल
ओ तेल खारियो, तेल खारियो होइन। हामीले चाहिँ नयाँ कराई युज गरेको छौँ, नयाँ तेल युज गरेको छौँ है गाइज। यता मेरो अनुहार पनि देखाऊ है फेरि, मेरो अनुहार बिना त यो अधुरो अधुरो छ नि अचार।
देखियो।
अब यसमा चाहिँ हामीले लसुन पेस्ट 1 चम्चा,
लु लु मार्छ होला यसले त। ल ल बिस्तारै लगाउन, मार्छ होला।
2 चम्चा
भयो,
भयो
अब अर्को लगाउ, चलाउन अहिले पनि लगाउन।
लगाउनु पर्छ।
ऊ कहाँ भएको छ हौ?
म त लगाउन अहिले।
लगाउन नि त, यहाँनिर एकै ठाउँ पर्छ नि त।
अब अदुवा 1 चम्चा,
बिस्तारै लगाऊ, मार्छ होला हौ।
अदुवा 1 चम्चा, 2 चम्चा भयो, 2 चम्चा अदुवा र लसुन लगायौँ।
भयो एकछिन।
अब के गर्नुपर्छ, तलै राख्ने। अब यसलाई एकछिन रातो हुने चलाउने है गाइस। के हुँदैन अरे, सानो ग्यास बनाउनु पर्छ है फेरि, कालो हुन्छ नि त।
ऐ पकाउँछ है तेल, कति साह्रो हल्लाको
म त अलिक फुर्तिलो छु नि त, जे काममा पनि त्यही भएर। यहाँ देखाउ त है।
पकिन्छ होला अब। देखिरहेछ।
ए मलाई मैले म बिना त यो अचार अधुरो अधुरो छ नि फेरि। ल अब यो चाहिँ अलिक रातो रातो भयो है। रातो रातो भएपछि चाहिँ अब हामीहरू के गर्छौँ यसलाई, ए के खुर्सानी
उ त्यो पहिले लगाउ न, उयो हो धनियाँ, ऊ त्यो
यो, ए यो चाहिँ जिराको पेस्ट है। कति लगाउने यति?
अलिक थोरै।
कोई बात नहीं।
एक बारी गएछ त।
ल अब अर्को पनि लगाइहाल हुन्छ।
यो ए मिट मसला। अब यो चाहिँ मिट मसला है गाइज, राम्ररी हेर्नु है फेरि त्यहाँनिर तपाईँहरू जान्नुहुन्न नि बनाउनु म जस्तै। सबै के गर्नु,
अलिकति भयो भयो भयो।
ठिक्कै स्वाद अनुसार बनाउनु पर्छ है, मैले यस्तै।
तू है कौन रे?
अब यो खोर्सानी धुले, ए
एकछिन ल, लु लगाऊ।
धुले खोर्सानी आफूलाई जति कतिसम्म पिरो खान सक्छु, कतिसम्म मलदर दर छ त्यतिसम्म लाउने है यो।
लामा कति धेरै लगायो।
अब हेर नौचारी,
अनि अघि आधी मात्रै लगाऊ भनेको होइन, सबै लगाउँछु भन्छ। हुन्छ, अर्को पनि लगाऊ। लु कतिको पिरो खाने यो
यो चाहिँ यो त पिरो छ है, यो चाहिँ थोरै मात्रै लाउँ ल। यो त अकबरे खोर्सानी,
ल यो सानो बनाउँदा यो ग्यास
यो चाहिँ अकबरे खोर्सानीको पेस्ट है।
त्यो पनि लगाइदियो
अनि यो चाहिँ अदुवा लसुनको ए के अरे लुवाङ सुकमेलको पेस्ट।
हुन्छ। सानो बनाउन ग्यास।
सानो छ है, ग्यास चाहिँ सानै बनाउनु पर्छ है गाइज। नुन चाहिँ स्वाद अनुसार है, फेरि घुँडा जस्तो फेरि धेरै ए बेसार ए यति
अब ऊ लगाऊ, नुन लगाऊ, पर्दैन। कति ऊ मासु हेरेर लगाउन भयो। खै यो अघिको ए अब यो ल
सबै स्वाद अनुसार पाकेर।
तिमीले अघि त्यो उको धुलो पनि छ भन्दै थियौ नि, यसको यो पनि लगाउ न थोरै।
अनि यो पनि एउटै त सुकमेल।
ए हो, ल ल ल
अनि हेर्दै खाउ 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 लाग्यो।
ल अब यो लगाऊ।
अब चिची लाउने, चिचीको पालो। वाउ, अनि यसलाई मजाले चलाउने, खर्याङ खर्याङ। तेल पो थोरै भयो क्या गाइज,
हुन्छ।
अचारमा त तेल धेरै हाल्नुपर्छ होला नि त, डुप्लिकेट ला हो त तेल।
अमिलो कहाँ लगायो?
अमिलो कागज उ त्यो छ, चुक छ, हुन्छ
हुन्छ।
यस्तो चुक कालो
कोनि त अनि लगाऊ थाहा छैन।
कागतीको हुन्छ, कागती हालिदिउँ। म त खासै धेरै अमिलो त मन पराउँदिनँ, अमिलो नखाने म त।
एकछिनमा लगाऊ न लास्टमा।
ए अमिलो ला तेल थोरै भएछ छ होइन, अलिक हाल्नु होला।
हुन्छ हुन्छ,
वा मलाई त कस्तो खाउ खाउ लागिसकिसक्यो।
हुन्छ हुन्छ।
मेरो त अनुहारको एक्सप्रेसन पनि देखाउन हौ, अलिक यस्तो बनाउन। उसको चाहिँ हात दुखिसक्यो होला बिचरा मेरो साथीको चाहिँ। तिम्रो हात सुकिन्छ होला है फोन बोक्दा बोक्दै है। के गर्नु, गोप्रो कम्प्रो किन्नु सकिएन अब भोलि पर्सि म अब ठुलो भएर किन्छु ल।
एकछिन पकाउने।
होइन तेल चाहिँ कम भएछ छ गाइज, तेल अलिक अर्को तेलमा होइन, अर्कोमा खान्छु म फ्राई पिनमा।
अघि त्यो लगाउँदा आउने नि,
त यो यस अचारमा तेल भएन भने तिम्रो बाजे अचार त
तर पनि ठिकै छ। यो एकैछिनमा खाइसक्छ हो, तिमी खाइदेऊले।
खामोश।
के अरे ला त्यसो नगर न।
ल सरी सरी,
ए
मासुको राजाले। तर पनि ठिकै छ हौ तेल।
होइन थोरै चाहिँ लाउँ अब, किनभने अचारमा कस्तो दामी भयो नि हेर्दै खाउ खाउ लाग्ने गाइज।
ल एकछिन पकाउँछौ कि?
पकाउने नि तेल हालेर अब अझै।
लगाऊ, सबै लगाऊ।
ए ल यो अदुवा र अघि हामीले फ्राई गरेको थियौँ नि अदुवा र लसुन है, यो लास्ट लास्टमा हाल्नुपर्छ यसरी। मैले हेरेको देखेर खाउ खाउ लागिसक्यो होला होइन, पकाएको देखेर
अलिक मजाले चलाउन मिक्स गर न।
यसरी। यो मेरो भिडियोबाट चाहिँ हेरेर सिक्नु है, चिकनको अचार के भन्छ सुकुटीको अचार पनि यसरी नै बनाउँदा हुन्छ है। भोलि पर्सि म बनाउँछु।
त्यति मात्रै कि कागती?
छ है, मलाई धेरै मन पर्दैन थोरै झिकेको।
अब मार हौ, भयो पाक्यो।
अब एकछिन पाकोस् न।
होइन सुकेको
ए हो, एकछिन तेल हाल्छु त्यसो भने थोरै पख।
अहिले लगाउँदा पनि हुन्छ त।
ए हो ल पाक्यो एभ्रिबडी गाइस, हाम्रो देखाउँछौँ है।
खरेर यो बोले
हाम्रो आज चिकनको अचारको रेसिपी खतम।
मार, अब त्यो लगाऊ। खै कागती?
ए अब माथिबाट यसरी कागज छर्किँदा नि हुन्छ। इस मैले चाहिँ यहाँ तेल अलिक कम भएर यो फ्राई पिन सुक्खा बनाउँदैछु, किनभने अलिकति तेल कम भयो, त्यही भएर अझै तेल हाल्न खोज्दैछु। यो अचार देखेर चाहिँ को कसको मुख रसायो होला, के गर्नु, खानु पाउँदा त भाग्यमानी खान्थ्यो होला, अभागी रहेछ। यस्तो खुवाइछ अनि कहाँबाट भटिन्छ अनि डाइटिङ गरे, अनि डाइटिङ गऱ्यो त सकिएन। कागती चाहिँ अब मैले फेरि अलिकति लाउनु पर्यो, किनभने कागती अधुरो अधुरो भयो जस्तो छ।
Everybody 5 million people खानु मन लाग्यो। यो चाउचाउको चाउमिन म यस्तो दामी बनाउँछु, यस्तो दामी बनाउँछु, तर पनिर छैन आज, ठिकै छ सादा भए पनि योसँग अचारसँग खाने। हेर्नु ल लास्टसम्म।
ओके।
तिमीलाई साग हालेको मनपर्छ चाउचाउमा? मलाई पनि साह्रै मनपर्छ। ला मेरो साथीको हात सुन्निसक्यो होला फोन बोक्दा बोक्दा। औँलाको चक्र त भत्केको छैन नि। क्यामेराम्यान हुनु साह्रै गाह्रो पो छ त हौ। यो चाहिँ हाम्रो चाउचाउको चाउमिनमा अब कृष्ण लिङ्गनले हिट बनाउँछ, आफै नाक फुकाउने। यहाँ देखाउँछ है। ल हामीले त्यो तेल थोरै भएको थियो कि अघि यसमा।
A few moments later.
हाम्रो रेडी भयो चाउचाउको चाउमिन। अनि त्यस पछाडि अचारले चाहिँ हाल्दै खाने हो। नजिक नजिक है।
कस्तो भयो अचार? म चाहिँ नआउने भन न।
आउन आऊ, सँगै बसेर खाउँ। आउन आऊ, कति लजावती झारो तिमी चाहिँ हो। चाउचाउको चाउमिन त्यो होइन जिन्दगी मेरो टाइममा। यो चाहिँ हाम्रो चेस कस्तो भएछ? चेस चेस चाख त कस्तो भयो अचार? केही चाख्नु त चिकनको अचार
के खै त्यो तिम्रो चाउमिन चाहिँ?
मिठो भएछ। खान्छ अचार तिमीले? मन परेन
त्यति धेरै सक्दिनँ ल बहिनी,
हो दिदी? दामी भएछ हौ। अनि यस्तो खाएपछि डाइटिङ हुन्छ? हाँ, कसरी घट्नु अनि? भन त, खुवाइ यस्तो छ।
एक्सर्साइज गर न अनि।
हुँदैन हौ। खाएला त होस् अर्काको दिदीको घिचौँला
के अरे
घिचौँला। चिकनको अचार खाने छ कि विचार?
खामोश।
किन लजाएको हालेर खाऊ न हौ।
किन लजाउनु? म त लजाउने यहाँ अघि हेर त कति धेरै।
ए अच्छा
अब एकछिनमा खाएर नि हो मेरो ला कसरी सक्नु?
दुईटा खाएर तपाईँहरूलाई चिकनको अचार आयो मैले बनाएको देखेर? मैले जस्तो बनाउनु ल मिठो हुन्छ दामी। चाहियो भने सम्पर्क गर्नु, नआयो भने फोटो फोटो लास्टमा टिटु कत्रो हालेको छ नि, झन् धुवा निस्किने गरी पिरो होस् भनेको त। आयो नि अचार बनाउन त। खाने बेलामा नभुली खाउँ ल। खायो खाऊ, उब्रेको मात्र राख्ने हो। बनाउनु थियो आइहाल्यो, उब्रेको मात्र खाने हो, अगाइन्जेल खाने हो पहिला। के हामी बासी भातसँगै हुर्केर हो के त्यस्तो अब
अब पहिला खाँदा हुँदैन त्यो होला।
खाजा खानु पाइँदैन थियो पहिला। बासी भातमा नुन खोर्सानी मोलेर खाइन्थ्यो स्कुलबाट आउनु बित्तिकै। त्यही भएर होला कि म चाहिँ साह्रै बासी भात मनपर्छ हौ। यस्तो चाउचाउहरू पकाउनु बित्तिकै झोलसँग चाहिँ होइन, यस्तोसँग चाहिँ क्या बासी भात साह्रै मनपर्छ, खोजिहाल्छु। त्यही भएर तिमीलाई पनि अस्ति खोजेको त। अरू गर्नु त अप्ठ्यारो लाग्छ, अप्ठ्यारो लाग्दा लाग्दा पनि माग्छु तर
माग्नु त साथी भन के हुन्छ?
के गर्नु, चोरेर खानुभन्दा मागेरै खाँदा हुन्छ होइन। यही डाइलग खाँदा खाँदा मोटाइसक्यो, छोडिदेऊ खानु सक्नु, मासु खाऊ।
खान ल यति मात्रै खान्छु ल।
छोडिदेऊ, जबरजस्ती खायो भने कि पेट दुख्छ।
खाँदा चाहिँ मिठो पाराले खाँदो रहेछ। त्यसलाई पनि कम कम लाग्छ, लगाइदिउँ अलिकति हो।
अह नखाने त। अस्ति तिम्रोमा खाएँ अनि आज खाएँ, दुईचोटि खाएँ। त्यहाँदेखि खाएकै थिइनँ, खाँदिनँ पनि त हामीहरू यहाँ त्यत्तिकै छ कोक।
एक वर्ष भयो होला त्यो कोक, अब त डेट एक्सपायरै भयो होला। के हुँदैन पो, हेर्नै पर्छ। मान्छे आउँदा दिउँ भन्छु, खाँदैन मान्छे कोही पनि, सबै डाइटिङमा त। मासुको त म पनि मिठो लाग्छ।
पिरो भयो त लास्टमा त नि।
धन्यवाद तिमीलाई यति मिठो कुखुराको अचार खुवाएकोमा।
यति मिठो खानेकुरा खुवाएकोमा तिमीलाई पनि धेरै धेरै धन्यवाद।
खुवाउने नै ऊ आफै बनाउने,
बनाउने त दिन म त भन्ने मात्रै।
किनेर खानुभन्दा यसरी नै बरु मासु ल्यायो 1 केजी अनि बट्टामा राख्यो खायो। अब चाहिँ म यसै गर्छु, सिकुटी पनि ल्याउँछु, यसो अचार बनाउँछु, खाएर के गर्नु, जिन्दगी पनि तनाव छ। अब त्यो तनावलाई यही यसले नै हटाउनु होला नि, एकैपल्ट खाँदै। ला यो भरिने गरी त बनाउँदा हुन्थ्यो होइन, अर्कोचोटि बनाएर
अघि खाएर
अर्कोचोटि भरेर बनाउनु पर्यो। तर होइन मोटाइन्छ हो। हड्डी पनि हाल्दा हुँदो रहेछ एभ्रिबडी, हामीले चाहिँ हड्डी पनि हालेको होइन, हुँदो रहेछ, मिठो हुँदो रहेछ झन् हड्डीसँग त।
ऊ छोरा
ला मेरो छोरा नि उठ्यो
के पो लगाइदिएको छौ?
अनि प्याम्पर लाउँदा पास्छ भनेर नि अहिले राति सुत्दा पनि लाउनु थालेको, अनि स्कुल जाँदा लाउँछ प्याम्पर।
तर के लगाइदिएको यो?
हाइट साह्रै मजाले अगाइयो है एभ्रिबडी। ल मेरो साथीलाई धेरै धेरै धन्यवाद यस्तो मिठो चिकनको अचार बनाउनु सिकाएकोमा। तपाईँहरूले पनि सिक्नुभयो होला मेरो भिडियो हेरेर सिकेर मुनि कमेन्ट गर्ने, को कोले बनाउनु भयो बनाउनु भएन भनेर। ल साह्रै मिठो हुँदो रहेछ। आधी बट्टा नि भयो, थाहा भयो पैसाको सदुपयोग। खाएर उब्रेको मात्रै राख्ने नि, फेरि लोभ लागि लागि चाहिँ राख्ने होइन, मान्छे आएर खाइदिन्छ फेरि
ए चुप।
है। ल एभ्रिबडी सबैजनाले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला, स्याठा कृष्ण छ है। यति भन्दै म दुई शब्द यही आजको लागि टुङ्गाउन चाहन्छु। Bye bye.